काठमाडौं उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुरका तीनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ आजको बैठकले। यो चाहिँ अहिले अब हामीले 23 गते बिहानदेखि लागू हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि एक हप्ता थप गर्ने निर्णय गऱ्यौँ र यसमा अलिकति हामीले पहिलेको भन्दा अलिकति केही मोडालिटी पनि परिवर्तन गरेका छौँ। अब यो सङ्क्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो, यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको हुनाले हामीले आम सर्वसाधारण नागरिकहरूको लागि पनि केही चाहिँ अब अलिकति नियमहरू परिवर्तन गरेका छौँ। अत्यावश्यक काम बाहेक अब घरबाट बाहिर ननिक्लिने, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो अत्यावश्यक सामग्री खरिद गर्न निक्लिने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, मास्कहरू अनिवार्य लगाउने र यो अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति हामीले यो 16 देखि 22 सम्मको आदेशमा चाहिँ बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरिएको थियो। अब चाहिँ यो 23 गतेदेखि लागू हुने गरी चाहिँ बिहान 9 बजेसम्म मात्रै सीमित गरिएको छ। बेलुकाको अत्यावश्यक सामग्री खरिद गर्ने त्यो जुन साबिकको व्यवस्था थियो 5 देखि 7, त्यसलाई हटाइएको छ। अब बिहान मात्रै आम नागरिकहरू सर्वसाधारणले बिहान 9 बजेसम्म आफ्नो अत्यावश्यक सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। त्यसै गरी यो सरकारी कार्यालय र कर्मचारीको सम्बन्धमा पनि हामीले अब मन्त्रालय विभागको हकमा 40% कर्मचारीले मात्र कार्यालय सञ्चालन गर्ने व्यवस्था मिलाउन र चाहिँ त्यहाँको सवारी साधनको हकमा सम्बन्धित मन्त्रालयको वा विभागीय प्रमुखले जारी गरेको सरकारी पासको आधारमा कार्यालय सञ्चालन गर्न दिने र कर्मचारीको हकमा पनि परिचय पत्रको आधारमा आवत जावत गर्न दिने भन्ने व्यवस्था मिलाएको छ। र अर्को ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि अब केन्द्रीय कार्यालयको हकमा 20% कर्मचारीले कार्यालय सञ्चालन गर्ने गरी व्यवस्था मिलाउने र अन्य उपत्यकाका तिनटै जिल्लामा ब्याङ्कको शाखा कार्यालयको हकमा 25% मात्रै कार्यालय ब्याङ्कका खुल्ने व्यवस्था मिलाउन हामीले ब्याङ्कर्स एसोसिएसनसित पनि छलफल गरेर त्यही अनुसारको व्यवस्था मिलाउने भनिएको छ र आदेशमा पनि हामीले त्यही अनुसार निर्णय गर्नेछौँ। र यसको चाहिँ अब प्रभावकारी अनुगमनको व्यवस्था पनि हामीले चाहिँ त्यो गर्ने भनेका छौँ। र अब यो आदेशको पालना गर्नु हामी सबैको चाहिँ अब कर्तव्य हो, दायित्व हो। अब अहिले दिनानुदिन सङ्क्रमण बढिराखेको छ र अनुगमनको सिलसिलामा नेपाल प्रहरीले अब यो मास्कहरू नलाउनेलाई चाहिँ जरिमानाको पनि अब सुरुवात गरिसकेको अवस्था छ, जरिमाना गरिराखेको अवस्था छ, होल्डिङमा व्यक्तिहरूलाई राख्ने त्यो व्यवस्था गरिएको छ। अब यो थप अलिकति कडाइ गर्नुको कारण चाहिँ अझ भिडभाड चाहिँ हुन नदिने नै हो। त्यसमा अब सञ्चारकर्मी र सञ्चार गृहको हकमा पनि अब सूचना विभागद्वारा जारी गरेको प्रेस पास को आधारमा दिने र प्रेस पास नहुनेको हकमा मिडिया हाउसको अन्य कर्मचारी, प्राविधिक कर्मचारी जो नखटाइ नहुने छ त्यसको हकमा चाहिँ अब मिडिया हाउसले न्यूनतम कर्मचारीद्वारा सञ्चालन गर्ने व्यवस्था मिलाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा दिने र जिल्ला प्रशासन कार्यालयमा समय समयमा त्यसको चाहिँ अनुगमन गर्ने भन्ने पनि व्यवस्था मिलाएको छ।